कलेजमा पढाइ भइरहेछ कि छैन, टाइम टाइममा आएर उहाँलाई चेक गरिदिनु पर्यो सर। अनि के भन्छ, हाम्रो विद्यार्थीहरूलाई सर प्र्याक्टिकल नलेज भन्नाले सर तिनीहरूको सर विभिन्न ठाउँहरूमा फ्याक्ट्रीहरूमा सर टाइम टाइममा लग्दा या तिनीहरूकै फ्याक्ट्रीहरूको मान्छेहरूलाई यहाँ उपलब्ध गराएर सर हामीलाई केही सामाजिक नलेजहरू दिए भने हामीलाई राम्रो हुन्छ सर। अनि म मेयरज्यूलाई सर।
अर्को जिज्ञासा राख्दाखेरि सर्वप्रथम नयाँ प्रश्न राख्नुहोस्।
म अभिनव महासेठ, लहान 8को वासी। मेरो मेयरज्यूसँग एउटा प्रश्न छ कि यो एजुकेसन सिस्टम, जस्तै कि हामी साथी भाइ बहिनीहरूले भनेको छ, एजुकेसन सिस्टममा सुधार हुनु पर्यो। यो कलेज त बाहिरबाट धेरै राम्रो छ, तर भित्र के छ, चिट भइरहेछ। इक्जाम छ फाइनल, अहिले म ग्यारेन्टी दिन सक्छु, म फर्स्ट इयर, बिबिएस फर्स्ट इयरको स्टुडेन्ट छु। 400 भन्दामा एकजना पनि पास हुन सक्दैन, आफ्नो मनले पास मात्रै हुन सक्दैन। मतलब यस्तो के भइरहेछ कलेजमा? यति राम्रो छ तर के पढाइमा त्रुटि छ या के विद्यार्थीमा त्रुटि छ या कसरी त्यसले कभर गर्ने, त्यो कसरी मेन्टेन हुनु पर्यो नि। यो एजुकेसन सिस्टम मतलब यो जेएस मुरारका शिक्षाको मन्दिर हो नि कुनै पनि कलेज। यो शिक्षाको मन्दिरमा त आउटपुट भनेको त विद्यार्थी नै हो। विद्यार्थी नै जब आउँदैन अनि कसरी हाम्रो देश विकास हुन्छ? मेन त विद्यार्थी हो, निभ त विद्यार्थी नै हो। एजुकेसन सिस्टम मैले अहिले ग्यारेन्टी दिन सक्छु सर, एकजना पनि 400मा पास हुन सक्दैन आफ्नो मनले। एकजना पास हुन सक्छ, यस्तो कुन रिजल्ट भयो सर? पास रेट हामीहरूले आरएमसी सरले, आरएमसी हेडले हामीले पास रेट हेराउनु भयो सर। बिएससीको राम्रो छ, बीएडको राम्रो छ, बीबीएसको कति छ? चारजना मात्रै पास भएको छ सर। यो कुन रेट भयो? ट्रान्सक्रिप्ट लिएर चारजना मात्रै निस्केको छ। यसको मतलब यति बनाएर, यति यो गरेर, यति त्यो गरेर, भवन गरेर केही फाइदा छैन सर। एउटा भवन पनि हुनु पर्यो र मात्रै एजुकेसन राम्रो हुनु पर्यो, आउटपुट आउनु पर्यो सर। आउटपुट आइरहेको छैन, यसको मतलब के भयो? इनपुट त सबै दिनुभएको छ, तर आउटपुट किन आइरहेको छैन? यति विद्यार्थी एडमिसन भइरहेछ, 3000 प्लस विद्यार्थी छ, यो पालि पनि एडमिसन भयो, तर आउटपुट किन आइरहेको छैन? मेरो यही भनाइ छ। अरू यताउति त छँदैछ सर, त्यो झारपात भयो।
हस् सर, thank you.
Sir, यो कलेजमा मैले देखेको समस्या यो हो कि खानेपानीको सुविधा छैन। यो गर्मीमा खाने सफा र त्यो चिसो पानी, तातो पानीको व्यवस्था हुँदैन र क्यान्टिनमा अब पकौडा मात्रै पाइन्छ, चटपटेहरू। अनि
नहाँस्नु होला, नहाँस्नु।
जति भेराइटीहरू छ त्योहरू हुनुपर्ने। हस्, यति भन्दै।
यो छ कि मेयर साहबजीसँग कि मेरो क्याम्पस हेर्नमा यति राम्रो छ, तर होस्टलको व्यवस्था छैन। त्यो होस्टल अलि व्यवस्था गरिदिनु कि बाहिरको विद्यार्थीलाई सहज हुन्छ।
जिता पासवान, म चाहिँ यहाँ बस्दिनँ, मेरो घर गाईघाट, तर म यहाँ पढ्छु। तर म यो मेयरज्यूलाई यो भन्न चाहन्छु कि हाम्रो यहाँ कलेजमा यति छात्राहरू हुन्छ, तर हाम्रो सेनिटरी प्याडको व्यवस्था भएको छैन। कहिलेकाहीँ विद्यार्थीहरूलाई टाउको दुख्ने, पेट दुख्ने केही हुन्छ, तर प्राथमिक उपचारको व्यवस्था पनि राम्रो भइरहेको छैन यहाँ। यही चाहिँ भन्न चाहन्छु कि यो सेनिटरी प्याडको चाहिँ राम्ररी व्यवस्था गरिदिनु। र हाम्रो यो कलेजको टोयलेट पनि धेरै फोहोर हुन्छ, यो टोयलेटमा पनि सफा हुँदैन, सफा गराइदिनु। र टोयलेटको चुकुल पनि छैन, त्यहाँ चुकुलको पनि व्यवस्था। र उहाँले जति भन्नु थियो सबै भनिसकेको छ प्राय सबैजनाले। हाम्रो चाहिँ, म चाहिँ एजुकेसन बिएडको प्रथम वर्षको विद्यार्थी हुँ। त्यहाँ चाहिँ हाम्रो त्यहाँ डिजिटल बोर्डको व्यवस्था पनि छैन र पङ्खाको पनि व्यवस्था रहेको छैन र खानेपानीको पनि व्यवस्था छैन। हाम्रो क्यान्टिनमा हामी खाजा खानु जाँदा पनि त्यहाँ धेरै लाइन लाग्नुपर्छ र त्यो कारणले गर्दा हाम्रो पढ्ने टाइम पनि बढी गएको छ। र म मेयर साहबलाई अझ के भन्न चाहन्छु भने हाम्रो लाइब्रेरी जुन छ, लाइब्रेरीमा पनि हामी धेरै त्यहाँ लाइन लाग्नुपर्छ र त्यो लाइब्रेरीको पनि अलि राम्ररी व्यवस्था गराइदिनु। त्यहाँ हामी अलि जाने बित्तिकै अलि छिटो होस्, कहाँ हाम्रो बुक रिन्यू होस्, यहाँ हामी छिटो त्यहाँ बुक निकाल्न सकौँ। यति भन्दै दुई चार शब्द।
कुमार सिंह हो, म बरेरपट्टि 4। अनि सर, मेरो प्रस्ताव यो छ कि सर, यहाँ स्कलरसिप पाइन्छ नि, त्यो लहान सिटीको लागि मात्रै पाइन्छ। अरू सिटीको, अरू गाउँपालिका अनि नगरपालिकाबाट आएको मान्छेले पाइँदैन सर त्यो। अनि त्यो प्रशासनमा हुन्छ नि सर, अनि प्रशासनमा सरहरूले राम्रोसँग त्यो प्रश्न सोधेपछि उत्तर दिँदैन सर। त्यो मेरो प्रस्ताव।
अभिभावक र विद्यार्थीहरूलाई, म सुभाष सिंह, खजना 11 बगाबाट। म चाहिँ यहाँ बिएससी फर्स्ट इयरमा पढ्दैछु। यहाँ चाहिँ हामीहरूको फोर्थ इयरको दाजुहरूले, दिदीहरूले रिसर्चहरूमा चाहिँ धेरै काम गर्नुभयो, तर यहाँ चाहिँ हामीहरूको रिसर्च ल्याबको कमी छ, एउटा त्यो भयो। अर्कोमा चाहिँ ब्याचलरमा चाहिँ हामीहरूको बिएससी सेक्टरतिर खानेपानीको अभाव छ। र त्यस पछाडि चाहिँ हामीहरूको क्लास हुँदाखेरि टिचरले चाहिँ मोबाइलको युज गर्नु एलाउड नगर्नु होला। मोबाइलहरूको एलाउड छ भने चाहिँ मोबाइलबाट रिसर्च गरेर पढ्दाखेरि राम्रो हुन्छ, तर अन्यथा कुराहरू गर्छ भने त्यो क्लासको समयको बर्बादी हुन्छ। यति भन्दै म आफ्नो दुई
सबैमा मेरो नाम दिपेन्द्र शाह। मेरो गाउँ वाडा बलान बेहुल गाउँपालिका वाडा नम्बर 5, मेरो घर नम्बर 576मा। म यस जेएस निरौलका क्याम्पसमा त्यो एसक्युसी मेम्बर। मेरो यो खास त्यो इस्यु के रहेछ मेजर सरसँग, त्यो लाइब्रेरीमा बुक छैन, त्यो नयाँ बुक एडिसन हुनु पर्यो। जुन बुक छैन भने त्यो इमेज एउटा त्यो इमेज सफ्टवेयर बनाएर त्यो इमेजमा हाल्दाखेरि अलि राम्रो हुन्थ्यो। यही छ मेरो।
सबैमा नमस्ते। मेरो नाम मन्जु कुमार राम हो। घर चाहिँ लहान 21 माधोपुर। म शिक्षा संकाय लिएर बिए थर्ड इयरमा पढ्दैछु। यहाँ सबै थोक छ यस क्याम्पसमा, तर संस्कार शाला छैन। सबैभन्दा यस क्याम्पसमा शिक्षा छ, स्वास्थ्य छ, सबै लाइब्रेरीहरू छन्, तर संस्कार छैन। किनभने संस्कार जबसम्म हुँदैन विद्यार्थीमा, तबसम्म ऊ अगाडि बढ्न सक्दैन। त्यसैले संस्कार शाला र काउन्सिलिङको व्यवस्था गरिदिनु पर्यो। धन्यवाद।
म एउटै कुरा भन्न चाहन्छु फेरि पनि कि म चाहिँ अहिले भर्खरै एसक्युसीको पुनर्गठन भयो, त्यसको म संयोजक छु, होइन सर दाइ, मेयर साहब। म एउटै कुरा भन्न चाहन्छु, जति अहिले हाम्रो भाइ बहिनीले जति समस्या भन्यो, मैले सबैको त्यसको चिफ सरलाई मैले भनिदिएको छु। सबैको सेनिटरी प्याड होस्, खानेपानी होस्, अथवा त्यो गार्डन मेन्टेन छैन, शिक्षाको के व्यवस्था छ, मैले सबै थोक भने। तर के छ, जस्तै विद्यार्थीले हाम्रो एउटा मेम्बरले भन्नु नै भयो कि त्यो रिस्पोन्स त्यति राम्रो मलाई आएन। म चाहन्छु मलाई कति अथोरिटी चाहियो, मलाई कसरी पनि म राम्रो कुरा गर्न सक्छु। मैले सबै लेखेर पनि दिएको छु सरलाई कि यो सर यो यो समस्या छ, यो हुनुपर्ने। सेनिटरी प्याडको पनि मैले अस्ति भने, लाइब्रेरीको पनि मैले भने बुक छैन सर। त्यसपछि मैले भने सर प्लेग्राउन्डको पनि अलि समस्या छैन, राम्रो छैन, अहिले कन्डिसन छैन, फुटबल कोर्ट आधी बनेको छ आधीमा छैन, धेरै जस्तो छ समस्या। मैले सबै लेखेर दिएँ, तर त्यो मलाई त्यति राम्रो रिस्पोन्स आएन। आउनु पर्यो कलेजबाट, अनि म केही गर्न सक्छु। मलाई अथोरिटी दिनुहोस्। मैले गठनभन्दा पहिला पनि मैले भनेको थिएँ सर मलाई अथोरिटी दिनु, म गर्न सक्षम छु, तर अथोरिटी नभएर म गर्न केही सक्दिनँ। त्यही म तपाईँलाई अनुरोध गर्न चाहन्छु कि मलाई अथोरिटी दिनु, म गर्न सक्छु। जति समस्या छ मैले सबै लेखेर चिफ सरलाई दिइसकेको छु, तपाईँ सोध्न सक्नुहुन्छ। अहिले पनि मेरो ब्यागमा रजिस्टर छ, मैले सबै लेखेको छु, सबै पोइन्ट आउट गरेको छु, सबै प्रस्तावहरू राखेको छु सरसँग, तर त्यही छ, रिस्पोन्स त्यति राम्रो आएन। त म राम्रो काम गर्न सक्छु। एक महिनाभित्र म यो सबै समस्यालाई समाधान गर्ने त्यो राख्छु, सामर्थ्य राख्छु।
हस् त।
म बिएससी थर्ड इयरको स्टुडेन्ट हो। हाम्रो कृषि।
Name please, name.